आशिका तामाङले आफ्नो ग्राउन्ड हैसियत सबै भुलेर, विगत भुलेर, इतिहास भुलेर आफू कसरी पिसाब फेर्दै गरेको मान्छेलाई कराब ज्याप बनाउँदै हिँडेका थिइन्, एयरपोर्टमा कसरी हंगामा गरेका थिइन्, नो इन्ट्री जोनमा कसरी घुसेका थिइन्, जासुसी क्यामेरा भएको चस्मा लगाएर कसरी हिँडेका थिइन्, खल्ली बल्ली टाइपले कसरी स्टन्ट गर्थिन् भन्ने कुरो भुलेर अहिले 81 कुनै अलौकिक महिलाको रूपमा टप्किए झैँ गरेर उनी ठुली बढी भएकी छिन्। अब उनको चुरीफुरी हेर्दा यस्तो लाग्छ, छोटो बढेपछि भारी फुर्ती बढाउँछ, उर्लेको खहरे हेर कत्तिको गडगडाउँछ। म यो भन्दिनँ कि धोतीको जुम्रो टोपीमा पुगिसकेपछि उत्पात चुरीफुरी गर्छ, तर एउटा कुरा त साँचो हो कि उनले आफ्नो जमिन भुलिन्। उनी वास्तवमा सांसद हुन लायक होइनन्। उनलाई लाग्यो म बडो ठुली बढी हुँ। बरु हेर्नुहोस्, नानीमैया दाहालमा एक खालको राजनीतिक परिपक्वता थियो होला, पञ्चायतकालमा हुलसालमा जितेको, यिनमा त त्यो पनि छैन। र अर्को अब एक एङ्गलबाट हेर्दा चाहिँ यो पत्रकारको भेषमा गएका होइन, प्रेस काउन्सिलबाट कार्ड लिँदैमा अथवा नलिँदैमा त्यो ठुला बडा भएका न ज्ञान छ, विषयगत ज्ञान छ, न पत्रकारितामा छन्, न केही छन् होइन। तपाईँको अरबबाट भिसा नखसेकोमा फ्रस्ट्रेसनमा पुगेकाहरूले जथाभावी बुम घुसारेर कसैलाई डिस्टर्ब गर्नु हुँदैन भन्ने एङ्गल पनि आएको छ।
अन्ट र सन्ट सोधेर हो।
तर दुवै कुरा हो, त्यो सोध्ने युट्युबर र आशिका तामाङको स्तर उस्तै हो क्या। दुश्मन जस्तो देखिने श्रम संस्कृतिलाई हामी पत्याउँदैनौँ भन्ने एउटा माहौल तयार भयो। त्योभन्दा पनि डरलाग्दो कुरो के भयो भने जो एसपिपीको पक्षमा छ, स्टेट पार्टनरसिप प्रोग्राम, जसले एमसिसी कार्यान्वयन गर्छ, जसले नेपालमा लिपुलेखमा कब्जा गर्न खोज्छ, ती राष्ट्रिय अन्तर्राष्ट्रिय शक्ति स्पेसली भन्दा इन्डो वेस्टले कुनै पनि हालतमा श्रम संस्कृतिको पोल्टामा उपसभामुख नपरोस् भनेर चलखेल गरेको र त्यसको परिणाम देखिने खतरा आएको हुनाले हर्क साम्पाङले चतुरतापूर्वक त्यसलाई काउन्टर गर्न र ओहो यो मान्छे हामीतिरै लपक्कै टाँसिन्छ कि, हामीतिरै आउँछ कि लु हामी भनेर त्यो इम्प्रेसन पार्न र खास गरी रासोपाभित्र रवि लामिछानेको प्यानललाई न्युट्रलाइज गर्न, त्यसलाई तटस्थ राख्न, त्यसलाई रणनीतिक रूपमा चकमा दिनको लागि र सोसियल मिडियाको औकात छाम्न। त्यो औकात के भने हिजोसम्म उहाँले एसपिपीको विषयमा, जीबी राईको विषयमा, सरकारको काम कारबाहीको विषयमा, एमसिसीको विषयमा बहस छेड्दाखेरि उहाँलाई हर्के हवलदार बनाए, उहाँको हदैसम्म अपमान गरे। उहाँले झोलुङ्गे पुल निर्माण गर्ने एउटा महान काम गर्दा पनि उहाँको अपमान गर्न छाडेनन्। हिजोसम्म उहाँलाई खुनकुत्रो गर्नेहरू आज आफ्नो औकात कसरी देखाउँछन्, पर्रक्कै कसरी पल्टिन्छन् र कसरी बालेन शाह वा रवि लामिछाने वा रासोपाको हल्का समर्थन गरे जस्तो इम्प्रेसन दिँदाखेरि त्यो पनि व्यङ्ग्यात्मक जस्तो लाग्छ, त्यहाँ आश्चर्यजनक चिन्ह पनि छ। त्यो गर्दा कसरी मान्छेले रङ फेर्छन्, खास गरी यो घन्टी टिम चाहिँ कति अराजनीतिक छ त्यो एकचोटि जाँचौँ भनेर नाडी छाम्या पनि हुनसक्छ मलाई लाग्छ। र अर्को तत्कालको लागि चाहिँ उहाँले यो रासोपाले धोका नदियोस् र उपसभामुख चयनमा गद्दारी नगरोस् भनेर रणनीतिक कार्ड खेल्नु भएको हो। यो चातुर्यतापूर्ण ढङ्गले डिप्लोमेटिक मुभ गरेको हो, यसमा आश्चर्यचकित हुनु पर्दैन। भीम उपाध्यायजी वास्तवमा भन्ने हो भने पेन्सन इटिङ अटेन्सन सिकिङ टाइपका व्यक्ति हो। उहाँको बारेमा मैले धेरै भनिरहनु पर्दैन। उहाँलाई बुझ्नको लागि सर्वोच्च अदालतमा उहाँको मेलम्ची खानेपानी सम्बन्धी भ्रष्टाचारको मुद्दा अहिले पनि जिउका तिउ छ। उहाँलाई बुझ्न केही तपाईँले मेहनत गर्नु पर्दैन। उहाँ आफै कुन नैतिक जमिनमा खडा हुनुभएको छ, जसलाई सर्वोच्च अदालतमा भ्रष्टाचारको मुद्दा छ मेलम्ची खानेपानीको विषयमा, उहाँले ठुला कुरा गर्ने, उहाँले देश जनता विकास समृद्धिको पक्षमा सिन्को भाँच्नुभयो, उहाँले गरिब दुखी रोगी असहायलाई मद्दत गर्नुभयो। उहाँ त देशमा गाँजालाई लिगलाइज गर्नुपर्छ, गाँजाको व्यापार हुनुपर्छ, देश धनी हुनुपर्छ भनेर अफिम्चीवादी मान्यता राख्नुहुन्छ, गाँजावादी मान्यता राख्नुहुन्छ। उहाँ घरि प्यालेस्टाइनमा भएको नरसंहारलाई समर्थन हुने गरी अमेरिकाको समर्थन गर्नुहुन्छ। घरि उहाँले एक हिसाबले भन्नुपर्दा राजा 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 भन्नुहुन्छ, घरि प्रचण्ड जिन्दाबाद भन्नुहुन्छ। अहिले सायद मुद्दामा सहुलियत होला, केही आकर्षक नियुक्ति पाइएला भन्ने पनि मनसुवाले होला। रवि लामिछाने र बालेन शाहको समर्थन र हर्क साम्पाङको पाडो खेदाई गर्न लाग्नु भएको छ। त ए ती नानी भन्ने अपमान गर्ने, तिमी भन्ने जरा नभुल भन्ने, उनी त अब सम्माननीय हुन थालिसकिन् भनेका छन्। ए बाबा, कोही मान्छे देउता भएको छैन, उनी उपसभामुख पनि चयन भइसकेका छैनन्। उनको पहिलो जन्म आमाको कोख ठाकुर परिवारमा भयो, दोस्रो जन्म त श्रम संस्कृतिको कोखबाट राजनीतिक रूपमा भयो। त्यसकारण त्यो हक लाग्छ, हक जताउँछन् हर्क साम्पाङले।
यति बेला हामीसँग हुनुहुन्छ युवा नेता पुण्य गौतम। पुण्यजी, यहाँलाई हार्दिक स्वागत छ।
Thank you so much, धन्यवाद।
होइन, के हो अहिले यो श्रम संस्कृति पार्टी पनि सरकारमा जाने हो?
त्यस्तै पो देखियो त हर्क साम्पाङको स्ट्याटस, माननीय हर्क साम्पाङको स्ट्याटस हेर्दा त।
होइन होला, यसलाई हामीले पछिल्लो समकालीन राजनीतिक परिस्थितिले उत्पन्न गरेको तरङ्गको रूपमा लिनुपर्छ। उहाँले नेपाली राजनीतिको शान्त तलाउमा, रासोपा रूपी तलाउमा एउटा यामानको ढुङ्गा प्रहार गरेर सोसियल मिडिया मार्फत एउटा ठुलो तरङ्ग पैदा गर्नुभयो।
होइन, तपाईँको के छ भन्दाखेरि अहिले उपसभामुखमा रासपाले श्रम शक्ति पार्टीलाई सपोर्ट गर्नु अनि हर्क साम्पाङको, जो माननीय हर्क साम्पाङको स्ट्याटस पनि बालेन र म मिलेको को को हेर्न चाहनुहुन्छ लाइक गर्नुहोस् भनेर स्ट्याटस लेख्नु, यो के संयोग मात्रै हो त?
हामीले ध्यान अब यसैलाई भनिन्छ बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खुर्पाको पेड। अब एकजना दृष्टिविहीन हात्ती छामेछ, पुच्छर छाम्दा पनि हात्ती यही हो भन्ठान्यो, अनि पुट्ठा छाम्दा पनि हात्ती यही हो भन्ठान्यो, सुँड छाम्दा, दारा छाम्दा, सबै जे जे भेट्छ त्यही छाम्दा हात्ती नै यही हो भन्ठान्यो। तर समग्रमा हात्ती भने सुँड पनि हो, दारा पनि हो, होइन, पुट्ठा पनि हो, जिउ पनि हो, सबै हो नि त। हो, त्यही भएर हर्क साम्पाङज्यूको यो डिप्लोमेटिक मुभलाई खास गरी भन्ने भने रासोपाभित्र श्रम संस्कृतिलाई उपसभामुख नदिनको लागि अहिले भइरहेको षड्यन्त्रकारी चलखेललाई काउन्टर गर्नको लागि उहाँले फ्याँकेको एउटा रणनीतिक कार्ड हो। यो ट्याक्टिकल मुभ हो, स्ट्राटेजिकल मुभ हो, दुवै हो, ट्याक्टिकल पनि हो, कार्यनीतिक पनि हो र रणनीतिक पनि हो। तर यसको अर्थ यो होइन कि उहाँ लपक्कै टाँसिएर छपक्कै छाएर आजै रासोपा भोलि रासोपा भएर बालेनजीको लेफ्टिनेन्ट भएर त्यो पार्टीमा जुगलबन्दी गरेर मितेरी साइनो गाँसेर आफ्नो अस्तित्व, आफ्नो राष्ट्रवादी शान, गौरव, मान, इज्जत, प्रतिपक्षीय दर आवाज उहाँले अहिलेसम्म राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा हासिल गर्नुभएको जनविश्वासलाई एकै रातमा ध्वस्त गरेर उहाँ रासोपाकरण आफूलाई गर्दै रासोपा अन्तर्गत रासोपाले दिएको भाग खानको लागि हतार हतार लोभी तरिकाले पदको लोभ गरेर नाथे एक दुई थान मन्त्रीको लागि ज्यान फालेर जान खोजेको भन्ने मलाई त पटक्कै लाग्दै लाग्दैन।
भनेपछि अहिले यो समयमा श्रम संस्कृति पार्टी सरकारमा जानु भनेको घातक हो, होइन? यो जानु हुँदैन, पार्टीको लागि प्रत्युत्पादक हो, जनताको म्यान्डेट सरकारमा जाने छैन। यदि श्रम संस्कृति पार्टी सरकारमा गयो भने होइन सकियो भन्दा पनि हुने हो।
त्यसले हामी यति साह्रो भावुक हुनै पर्दैन के। हर्क साम्पाङ भनेको हामीभन्दा तेज तरार, दूरदर्शी क्षमता भएको, दूरदृष्टि राख्ने र राजनीतिक लेखाजोखा गर्न सक्ने व्यक्ति हो। मैले भनिहालेँ, अहिले उहाँले दुईवटा तिनवटा कुराको लिटमस टेस्ट गर्नुभयो। खास गरी भन्ने हो भने उहाँले सोसियल मिडिया ट्रायल गरेको पनि हो। एउटा कुरो चाहिँ ठोस रूपमा भन्नुपर्दा हिजो रातभरिमा जुन हलचल भएको छ रासोपाभित्र, म तपाईँलाई निवेदन गरौँ, हाम्रा पनि खबरीलाल जताततै छन्।
हो हो।
रासोपाले कुनै पनि हालतमा श्रम संस्कृतिलाई पत्याउनु हुँदैन। ऊ भनेको श्रम संस्कृति के अरे श्रम संस्कृति पार्टी र हर्क साम्पाङ भनेको रवि लामिछाने, इभन बालेन शाह र रासोपा सिद्धाउनको निम्ति नेकपा एमालेसम्म मिल्न सक्ने, काङ्ग्रेससँग मोर्चा बन्दी गर्न सक्ने तागत भएको हुनाले बरु बुद्धिमान तामाङको श्रीमतीलाई उसले अगाडि सारेको छ राप्रपाले। ठिकै छ, हिजो हामीले जे गऱ्यौँ त्यो ठिकै छ। अब महामन्त्रीजीले भनिहाल्नुभयो भन्दै त्यो पार्टीको प्रवक्ताबाट हाम्रो परिपक्व निर्णय चाहिँ राप्रपातिरै जान्छ, किनभने उसँग संसदीय अभ्यास पनि छ र वास्तवमा हाम्रो चिरकालीन दुश्मन जस्तो देखिने श्रम संस्कृतिलाई हामी पत्याउँदैनौँ भन्ने एउटा माहौल तयार भयो। त्योभन्दा पनि डरलाग्दो कुरो के भयो भने जो एसपिपीको पक्षमा छ, स्टेट पार्टनरसिप प्रोग्राम, जसले एमसिसी कार्यान्वयन गर्छ, जसले नेपालमा लिपुलेखलाई कब्जा गर्न खोज्छ, ती राष्ट्रिय अन्तर्राष्ट्रिय शक्ति स्पेसली भन्दा इन्डो वेस्टले कुनै पनि हालतमा श्रम संस्कृतिको पोल्टामा उपसभामुख नपरोस् भनेर चलखेल गरेको र त्यसको परिणाम देखिने खतरा आएको हुनाले हर्क साम्पाङले चतुरतापूर्वक त्यसलाई काउन्टर गर्न र ओहो यो मान्छे हामीतिरै लपक्कै टाँसिन्छ कि, हामीतिरै आउँछ कि यो हामी भनेर त्यो इम्प्रेसन पार्न र खास गरी रासोपाभित्र रवि लामिछानेको प्यानललाई न्युट्रलाइज गर्न, त्यसलाई तटस्थ राख्न, त्यसलाई रणनीतिक रूपमा चकमा दिनको लागि र सोसियल मिडियाको औकात छाम्न। त्यो औकात के भने हिजोसम्म उहाँले एसपिपीको विषयमा, जीबी राईको विषयमा, सरकारको काम कारबाहीको विषयमा, एमसिसीको विषयमा बहस छेड्दाखेरि उहाँलाई हर्के हवलदार बनाए, उहाँको हदैसम्म अपमान गरे। उहाँले झोलुङ्गे पुल निर्माण गर्ने एउटा महान काम गर्दा पनि उहाँको अपमान गर्न छाडेनन्। हिजोसम्म उहाँलाई खुनकुत्रो गर्नेहरू आज आफ्नो औकात कसरी देखाउँछन्, पर्रक्कै कसरी पल्टिन्छन् र कसरी बालेन शाह वा रवि लामिछाने वा रासपाको हल्का समर्थन गरे जस्तो इम्प्रेसन दिँदाखेरि त्यो पनि व्यङ्ग्यात्मक जस्तो लाग्छ, त्यहाँ आश्चर्यजनक चिन्ह पनि छ। त्यो गर्दा कसरी मान्छेले रङ फेर्छन्, खास गरी यो घन्टी टिम चाहिँ कति अराजनीतिक छ त्यो एकचोटि जाँचौँ भनेर नाडी छाम्या पनि हुनसक्छ मलाई लाग्छ। र अर्को तत्कालको लागि चाहिँ उहाँले यो रासपाले धोका नदियोस् र उपसभामुख चयनमा गद्दारी नगरोस् भनेर रणनीतिक कार्ड खेल्नुभएको हो। यो चातुर्यतापूर्ण ढङ्गले डिप्लोमेटिक मुभ गरेको हो, यसमा आश्चर्यचकित हुनु पर्दैन। अब हुन त केही सोझा मान्छेले सुन्नुहोस् है, केही भावुक र सोझा मान्छेले के पनि ठहरायो भने ओहो हामीलाई एउटा स्कुलिङ दिनुभयो, एमसिसी विरोधी स्कुलिङ दिनुभयो, राष्ट्रियताको पाठ पढाउनु भयो, उहाँले जीबी राईको विषयमा दह्रो खरो आलोचनात्मक तर्क राख्नुभयो, खबरदार state partnership programme SPP pass नगर भनेर खबरदारी गर्नुभयो, रासपाका हरेक गतिविधिहरूलाई वाच गर्नुभयो, लुसिफरवादी प्रवृत्ति भन्दै ककल्ला नङ्ग्याउनु भयो र एउटा खालको उहाँले सुशासन, विकास र अपराध विरुद्ध बुद्धवादी दर्शनमा पनि अगाडि सार्नुभयो।
होइन पार्टी होइन
तर आज चाहिँ हेर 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 पदको लोभ गरेको, र्याल चुहाएको, भोलि श्रम मन्त्रीमा र्याल चुहाएर जान पनि बेर छैन, त्यो खाली राखेको छ भनेपछि हर्क साम्पाङ त पदको निम्ति काम गर्ने रहेछन्, उनको लागि राजनीतिक दृष्टिकोण, विचार, सिद्धान्त केही काम नलाग्ने रहेछ। कहिले रवि लामिछानेलाई सहकारी ठग भनेको छ, कहिले त्यही रवि लामिछाने चाहिँ बरु उपयुक्त हुन्छ भनेको छ, अहिले फेरि रवि लामिछाने उपसभामुख नदिने भएपछि यिनी पर्रक्कै पल्टिएर बालेनतिर गए। त्यो उपसभामुख भन्ने पद खासै नामको खातिर नाम, पदको खातिर पद हो, त्यसको औचित्य छैन, भत्ता मात्रै हो, त्यसले एउटा सानो स्पेस पनि लिन सक्दैन। जसरी उपमेयरको केही औकात हुँदैन, त्यसै गरी उपसभामुखको पनि खासै भूमिका हुँदैन। त्यत्तिको लागि गुन्द्रुकको झोलमा इज्जत फ्याँक्नुहुन्थ्यो त हर्क साम्पाङले भनेर नबुझिकन हतार र भावुकताका साथ टिप्पणी गर्नेहरूलाई म के भन्छु भने यति हतार नगर्नुहोस्, किनभने हर्क साम्पाङले त्यसो भए त उहाँले पार्टी एकता गर्नुहुन्थ्यो। कतिले त के भनेका छन् भने त्यो मिल्नु नै थियो भने चुनाव अगाडि मिल्या भए भइहाल्थ्यो, ठुलै पद आउँथ्यो, प्रधानमन्त्री आलो पालो पनि हुन सक्थ्यो, उप प्रधानमन्त्री र गृहमन्त्री त कहीँ जाँदैन थियो। अहिले आएर इज्जत फ्याँक्ने भन्ने हतारो गर्नेहरूले राजनीतिलाई गम्भीरतापूर्वक बुझ्नुहोस्। राजनीति भने कुटनीति पनि हो, यो झुटनीति होइन। राजनीति भने चलाखी पनि हो र आफ्नो उद्देश्य हासिल गर्नको निम्ति अहिले भन्नुहोस् न, यो चलाखी नअपनाइदिया भए मलाई लाग्छ आज उपसभामुखको विषयमा विदेशीले खेलिसकेका थिए र पर्लक्कै पासा पल्टिएर बालेन शाह ढुङ्गो बोल्दा बोल्दैनन्, रवि लामिछानेले प्रोएक्टिभ भएर राप्रपा होइन, राप्रपालाई पनि विवाद आयो, श्रम संस्कृतिलाई पनि विवाद आयो, बरु माओवादी जिन्दाबाद भन्नेतिर जान सक्थे। त्यो अवस्था भित्रभित्रै आउन थालिसकेको बेलामा उहाँको यो कूटनीतिक कार्डले काम गर्यो र रासपा अहिले न्युट्रलाइज भयो। रासपालाई उहाँले रवि लामिछानेलाई तटस्थ राख्नुभयो र उहाँको चलाखीले परिणाम ल्यायो र उहाँलाई गाली गलौज नगरौँ, उहाँ श्रम मन्त्रीमा जानुहुन्न, मलाई पुरा विश्वास छ।
होइन कतिपयको बुझाइ के छ भन्दाखेरि हर्क साम्पाङ आफै नगए पनि हर्क साम्पाङले कोही उनका पार्टीको मान्छेलाई त्यहाँ पठाउन सक्छ र तिनै हिजोको दिनमा जितेर आउने, चाहे समानुपातिकबाट चाहे प्रत्यक्षबाट जितेर आउनेहरूले नै जसै पनि जानुपर्छ सरकारमा भन्ने एक किसिमको दबाब सिर्जना गरेको भन्न सक्छ भन्ने आशंका गरिरहेछन् क्या।
हर्क साम्पाङज्यू
किनभने हर्क साम्पाङ सुन्नु, हर्क साम्पाङ पदको लोभी छैन होइन, उनी चाहिँ नि कुनै भ्रष्टाचार गर्दैन, निष्ठावान छन् होइन। तर हर्क साम्पाङको टिममा रहेको सबै हर्क साम्पाङ त बन्न सक्दैन, कोही न कोही त पदको लोभी होला होइन। एउटा चाहिँ श्रम मन्त्री पाए पनि गइहाल्नु, एउटा राज्य मन्त्री पाए पनि गइहाल्नु, किन छोड्ने, मन्त्रीको ट्याग त झुन्डिन्छ भन्नेहरू पनि होला नि त त्यहाँ।
होइन, मन्त्री पदको लागि र्याल चुहाउनेहरूले भोलि हर्क साम्पाङ विरुद्ध पार्टीमा गुटबन्दी गरेर नयाँ शिविर खडा गरेर यी पो उपसभामुख भइन्, राजनीतिक ज्ञान छैन खासै, यिनले गुट बनाउन पनि सक्दिनन्, त्यो मिल्दैन पनि। तर मन्त्री भएपछि त पार्टीमा जगर सेट हुन्छ। हर्क साम्पाङले एकसाथ दुईटा भुल गर्छन्। एउटा उनको जुन राजनीतिक अस्तित्व छ उहाँले बनाएको, प्रतिपक्षी बेन्चमा उहाँले जसरी आफूलाई बुलन्द ढङ्गले प्रस्तुत गर्नुभएको छ, राप्रपा पनि रासपाको बी टिम बनिसक्यो। उहाँ लपक्कै टाँसिएर अहिलेसम्मको आफ्नो राजनीतिक पुँजीलाई एकै रातमा सखाप पार्ने गरी आफ्नो कोखमा आफै छुरा हान्ने वा आफ्नो घुँडामा आफै बन्चरो ताक्ने मूर्खतापूर्ण राजनीतिक भुल उहाँले गर्नुहुन्न। किनभने प्रतिपक्षमा जुन ओज हुन्छ, जुन दम हुन्छ, आजको सशक्त प्रतिपक्ष भनेको भोलि प्रधानमन्त्रीको दावेदार हो र भोलि केही कथम रासपा स्प्लिट भयो, विभाजित भयो भने हङ पार्लियामेन्टमा उहाँ आफै पनि प्रधानमन्त्रीको लागि लायक हुनुहुन्छ यदि उहाँले आफ्नो प्रतिपक्षी हैसियत बचाउनु हो भने। अहिले रासपाको चास्नीमा गएर चाट्न थाल्नु हो भने रासपाले जीवनभर हेप्छ, उहाँले जीवनभर ठाडो शिर लगाएर हिँड्न सक्नुहुन्न, उहाँको शिरको टोपी खस्छ र उहाँका पदलोलुपहरूले उहाँको पार्टी कमजोर बनाउँछन् र पदलोलुपहरूको कुतर्कमा लागेर मन्त्री पदको लागि गुन्द्रुकको झोलमा उहाँले इज्जत फ्याँक्नुहुन्न, किनभने यो मन्त्री भने पनि एउटा भ्रम हो। भोलि एउटा ट्रिक भयो भने नि श्रम संस्कृतिलाई जरैदेखि समाप्त गर्न मानौँ, यो त राजनीति हो क्या।
हो हो
मान्नुहोस् कसैलाई उहाँले मन्त्रीमा पठाउनु भयो, उहाँ आफू त जानुहुन्न, सबै मान्छे हर्क साम्पाङ हुँदैनन् तपाईँले भने चाहिँ, र स्ट्रिङ अपरेसन गरेर उहाँको मन्त्रीलाई घुसकाण्डमा फसाइदियो भने उहाँको पार्टी एक रातमा समाप्त भयो कि भएन?
हो हो हो
किनभने बदला र प्रतिशोधको त्योभन्दा उपयुक्त मौका केही हुँदैन। एउटा भनिन्छ नि, शत्रु महाशत्रुको बहिनी वा छोरीसँग विवाह गरेर महाशत्रुको अस्तित्वै समाप्त पार्न पहिला पहिलाका राजा महाराजाले कत्रा कन्सपिरेसी गर्थे, तपाईँलाई त थाहा होला। किनभने महाशत्रुको बहिनी वा छोरी बिहा गरेपछि उसको गुप्त भेद पनि थाहा पाइयो, अथवा त्यही पात्रलाई भोलि रासपा बनाइदियो भने यता ल्याएर, त्यसकारण त्यो जोखिम उहाँले बोल्नै हुन्न र त्यो गर्दै गर्नुहुन्न। उहाँ त्यति लाटो हुनुहुन्न, उहाँलाई थाहा छ कि उहाँले यस्तो घुमाउरो बाटो किन अप्नाउनुहुन्थ्यो। त्यसको लागि त पार्टी एकता गर्दै भइगयो नि, सबैका सबै मन्त्री, ल अहिले भएका प्राय सबै मन्त्री सबै पदमा 3-4 जनालाई राजदूतै बनाउनुहुन्छ, संवैधानिक नियुक्ति दिनुहुन्छ, उहाँलाई म्यान्डेट दिएको प्रतिपक्ष बेन्चमा बस्न हो।
हो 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 हो
त्यसकारण यो श्रम मन्त्रालयमा गएर अनि दिनौँ त्यो बालेन शाहलाई नमस्कार गरेर भोलि कम फस्छ, भोलि एसपिपी वा त्यही प्रकारको परियोजनाहरू उनीहरूले अगाडि ल्याउँदा महँगी घटेन, गरिबी घट्दैन, अनि स्टन्ट बढी देखिन्छ, मन्त्रीहरू एकपछि अर्को गल्तीमा फस्छन्, रासपा एकपछि अर्को राष्ट्रघातको दलदलमा फस्छ, नयाँ भ्लादिमिर जेलेन्स्की हो, अनि राजनीतिक रूपमा उहाँ अनुहार देखाएर हिँड्न सक्नुहुन्छ। अहिले त उहाँको एउटा ऊ छ नि त, उहाँ सत्तामा गएको होइन नि, उपसभामुख भनेर त सरकारको हिस्सा होइन, संवैधानिक हिस्सा हो।
हो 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 हो
त्यसकारण उहाँले शिर निहुराउनु पर्दैन, उहाँले टोपी खसाल्नु पर्दैन, उहाँले माफी माग्नु पर्दैन, उहाँ लज्जित हुनु पर्दैन। यो ट्याक्टिकल मुभ हो। उहाँले फेरि आश्चर्यबोधक चिन्ह दिएर मिल्दा के हुन्छ भनेर सोसियल मिडिया ट्रायल गरेको हो।
हो।
भोलि उहाँले आफ्नो पोलिटिकल आर्गुमेन्ट जस्ताको तस्तै राख्न सक्नुहुन्छ, उहाँले स्पष्टीकरण दिन सक्नुहुन्छ। तपाईँ एउटा अनुमान गर्नुहोस्, हर्क साम्पाङ त्यति लाटो हुनुहुन्न, बुद्धु हुनुहुन्न, त्यति अज्ञानी हुनुहुन्न, अबुझ हुनुहुन्न कि उहाँले पदको लोभको लागि आफ्नो पार्टी नै फुट्ने जोखिम लिएर, आफ्नो पार्टीलाई नै नैतिक रूपमा बदनाम गर्ने जोखिम लिएर यो सरकारमा गएर अनि आफ्नो पार्टीभित्र समानान्तर गुट पनि लगाउने, चलाउन दिने, अनि त्यसपछि पार्टीलाई नै स्प्लिट गर्ने, आफूलाई नै ध्वस्त पार्ने र आफूलाई जनताको बिचमा मुख देखाउन नालायक बनाउने काम उहाँबाट कदापि हुँदैन। उहाँ सत्तामा जानुहुन्न, जानुहुन्छ, प्रधानमन्त्री दिनुहोस् न त ल, रासपाले उहाँलाई प्रधानमन्त्रीमा समर्थन गरिदियो भने अरू पार्टी त तयार छन्, एमाले तयार छ, काङ्ग्रेस तयार छ, उहाँलाई मान्न कुनै आपत्ति छैन। तर गुन्द्रुकको झोल र इज्जत फ्याँक्नु छैन। उहाँको नेतृत्वमा रासपाभित्र ठुलो विवाद आयो भोलि भने बालेन शाह असफल भए, रविलाई बालेनले, बालेनले रविलाई नमान्ने, पार्टी विभाजनको तहमा पुग्यो भने त्यो परिस्थितिमा सबै मिलेर बरु हर्क साम्पाङजी नै ठिक भन्ने परिस्थिति नआउला भन्न सकिन्छ। त्यसकारण उहाँले आफूलाई भविष्यको निम्ति तयार राख्नु भएको छ। उहाँ त्यो खालको सबैभन्दा ठुलो इतिहासकै ठुलो मूर्खता गर्नुहुन्न, उहाँले कुनै पात्र पनि पठाउनुहुन्न, आफू पनि जानुहुन्न। उहाँको इज्जत प्रतिपक्षमा छ, उहाँको छवि प्रतिपक्षमा उज्जवल छ र आजको सशक्त प्रतिपक्ष भनेको भोलिको प्रधानमन्त्रीको लागि दावेदार हो।
अब अर्को कुरो के, जस्तै रवि लामिछाने पहिला हर्क साम्पाङप्रति यति मोहित थिए होइन, जबकि हर्क साम्पाङ मेयर हुँदाखेरि उनलाई भेट्न पटक पटक जान्थे होइन, आशीर्वाद मान्थे। म राजनीति कसैबाट सिक्दिनँ, यदि सिक्नै परेको खण्डमा हर्क साम्पाङसँग सिक्छु, राम्रो कुरो जोसँग सिके पनि हुन्छ भनेर आफैले भन्नुहुन्थ्यो होइन। पछाडि उहाँले पार्टी दर्ता गर्नुभयो रविजीले, अनि त्यो दर्ता गरेपछि उहाँ उप प्रधान गृहमन्त्री बन्नुभयो, के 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 गर्नुभयो होइन, पोजिटिभै हुनुहुन्थ्यो। फेरि तपाईँको अहिले चाहिँ रविजी श्रम शक्ति पार्टीतिर नरम देखिएन, सकारात्मक देखिएन। उहाँले चाहिँ तपाईँ राप्रपालाई चाहिँ समर्थन गर्नुभयो, फेरि तपाईँको ज्ञानेन्द्र शाहीलाई भन्नुभयो सहकार्य यो मात्रै होइन, अझै कैयौँ सहकार्य गर्नु बाँकी नै छ भनेर फेरि यसले ढाडस पनि दिनुभएको छ होइन, ज्ञानेन्द्र शाहीले गुनासो गर्दाखेरि। अब हिजोको दिनमा बालेन शाहसँग फेरि हर्क साम्पाङ नजिक हुनुहुन्थ्यो होइन, एक प्रकारको मित्रभाव थियो। पछाडि फेरि अलिकति तपाईँको नोकझोक भयो उहाँहरू बिचमा। फेरि अहिले पछिबाट संसद सदनमै गएर प्रधानमन्त्री बालेन शाहले पछाडिबाट गएर अँगालो हालेर के छ हर्कजी, के छ मानेज्यू भनिसके पछाडि होइन उहाँहरूको अहिले फेरि नजिक समीपता जस्ता देखिएको छ। के हो यो रविजी चाहिँ किन तपाईँको संस्कृति पार्टी अलिक नकारात्मक?
पहिलो कुरो त हामीले राजनीति र कूटनीतिमा फरक छुट्याउनुपर्छ। रिचर्ड निक्सन र अमेरिकी टिमलाई माओ सेतुङले सन् 50देखि 70को दशकसम्म पेपर टाइगर भन्नुहुन्थ्यो, अमेरिकनहरू साम्राज्यवादी भन्नुहुन्थ्यो। अमेरिकनहरूले चाइनिजहरूलाई एक खालको असभ्य र घोर तानाशाही प्रजातन्त्र विरोधी देख्थ्यो। अनि पिङपङ डिप्लोमेसी अन्तर्गत all time best legendary American diplomat Henry Kissinger खेल कूटनीति लिएर चीन आउनुभयो र वान चाइना पोलिसीलाई सपोर्ट गर्नुभयो। ताइवान मेनल्यान्ड होइन, चीन नै मेनल्यान्ड हो भनेर रिकग्नाइज गर्यो। उहाँहरूले हात मिलाउनु भयो, कफी खानुभयो, एकअर्कामा यसरी उहाँहरूले कूटनीतिक वार्तालाप गर्नुभयो कि मानौ उहाँहरू वर्षौँ अगाडि बिछोड भएको मेलामा छुट्टिएका दाजुभाइ हो। रिचर्ड निक्सन र माओ सेतुङ मानौ वर्षौँ अगाडि कुनै मेलामा छुट्टिएका दाजुभाइ भर्खर भेट्दैछन् जस्तो इम्प्रेसन पारे। अनि किम र ट्रम्प त्यत्रो झगडा गरिरहेको थिए। अनि कोरियाली पेनिन्सुलाको विषयलाई लिएर सिङ्गापुरमा भेट हुँदा त मानौ यिनीहरू कुनै जन्मका बाउ छोरा थिए जस्तो इम्प्रेसन दिएनन्। यसलाई तपाईँले अब जस्तो अहिले इरानको विदेश मन्त्रीले अमेरिकी विदेश मन्त्रीसँग भेट्यो भने पहिलो भेटमै रेसलरहरूको भेट भए जस्तै मुक्का धक्का गर्छन् त। मन जति नमिलोस् बाहिर हाँस्छन्, सँगै कफी खान्छन्, गला मिलाउँछन्, यसलाई भनिन्छ डिप्लोमेसी। अब त्यो बर्चोट भन्नु बालेन शाहले अँगालो हाल्नु आएपछि नहाल्नु अँगालो, तपाईँ छि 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 छ्या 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 यस्ता नाथे अँगालो हाल्न आउँछ भनेर धकेल्नु त्यो मिल्दैन। राजनीतिमा कूटनीति भन्ने कुरा केही हुन्छ, मन मिल्नु र विचार मिल्नु फरक कुरा हो। र मलाई जहाँसम्म लाग्छ हर्क साम्पाङ त्यति अस्थिर, त्यति अपरिपक्व, पदको लागि त्यसरी जहाँ पनि हनुमान जम्प गर्ने पात्र होइन। उहाँ फुकी फुकी पाइला चाल्नुहुन्छ। यो पछिल्लो समय परिवेशमा रासोपा आफै स्वविवेकले निर्णय गर्न सक्दैन, किनभने रासोपाभित्र बालेन शाहले पनि उहाँलाई दया गरेर यो पद याचना गरेर दिएको होइन। एक त प्रतिपक्ष हुनुको नाताले स्वाभाविक रूपमा श्रम संस्कृतिको अधिकार छ त्यो पद दाबी गर्नु, हो कि होइन? त्यो एमाले के गर्नु पर्थ्यो कि यता नयाँलाई दिने भनेपछि नयाँ त उही हर्क साम्पाङ हो, उहाँले कसैसँग देउसी भैलो खेलेर होइन त्यसपछि दयाको भिख पाएको होइन, उहाँको अधिकारको कुरा हो, त्यो अधिकार उहाँले स्थापित गर्नुभयो हो, एउटा कुरो। दोस्रो कुरो, उहाँहरू पनि श्रम संस्कृतिलाई न्युट्रलाइज गर्न चाहनुहुन्छ, किनभने उहाँहरू खास गरी राष्ट्रियताको मामिलामा गर्दै गरेको भुलचुक, लिपुलेखको सवालमा, सुशासनको सवालमा उहाँहरू चुक्दै जानुभएको छ। उहाँहरूले भोलि एसपिपीलाई अगाडि बढाउने अवस्था आउँछ। त्यस कारणले गर्दाखेरि मलाई लाग्छ उहाँहरू फेरि आफ्नो आत्माबाट होइन, कतै कुनै शक्ति केन्द्रले दिउन त भन्यो भने दिन दौडिने। त्यहाँ शक्ति केन्द्र पनि दुईवटा होला, एउटा शक्ति केन्द्रले रविलाई उफारे होला बर्चुट नदिनु भनेर, अर्को शक्ति केन्द्रले बालेनलाई तयार गरे होला। त्यसकारण त्यो कन्ट्राडिक्सन, त्यो अन्तर्विरोधमा खेलेर उहाँको सफलता के हो भने त्यो म यो मान्दिनँ कि त्यो भयानक ठुलो संवैधानिक पद हो, होइन, सामान्य संवैधानिक पद हो, तर पनि त्यसको महत्त्व छ र त्यो प्राप्त गर्नको निम्ति उहाँको अधिकार थियो। त्यसको लागि उहाँले हल्का डिप्लोमेटिक कार्ड फ्याँक्दा यहाँ त समुद्रमा ठुलै ज्वारभाटा आए जस्तै भयो, त्यो होइन, चिया कपमा तुफान नचलाउँ। यो नाथे एक थान उपसभामुख पदले राजनीतिको भविष्य निर्धारण गर्दैन र त्यो भने फेरि अब उहाँले आफ्नो एक पार्टी सदस्य गुमाउनु पनि हो अहिलेको लागि, र ती नानीले संसदीय प्र्याक्टिस पनि सिक्छिन्। हुन त यहाँ ए ती नानी भन्ने अपमान गर्ने, तिमी भन्ने जरा नबोल भन्ने, उनी त अब सम्माननीय हुन थालिसकिन् भनेका छन्। ए बाबा, कोही मान्छे देउता भएको छैन, उनी उपसभामुख पनि चयन भइसकेका छैनन्। उनको पहिलो जन्म आमाको कोख ठाकुर परिवारमा भयो, दोस्रो जन्म त श्रम संस्कृतिको कोखबाट राजनीतिक रूपमा भयो। त्यसकारण त्यो हक लाग्छ, हक जताउँछन् हर्क साम्पाङले। र मलाई जहाँसम्म लाग्छ अब यो मानव हाम्रो परिकल्पना विपरीत श्रम संस्कृति सरकारमा गयो भने चाहिँ अनि यो प्रश्नको जवाफ दिउँला, ऊ लोभी छ कि छैन, के छ, किन गयो, समीक्षा गरौँला। अहिले म हाइपोथेटिकल ढङ्गले यो हावामा नाङ्गो तरबार घुमाएर बात बहादुरी गर्ने सोख पाल्दिनँ। म ढुक्क छु कि हर्क साम्पाङको पार्टीमा न हर्क साम्पाङ मन्त्री जोइन गर्नुहुन्छ, मन्त्रीमण्डलमा जानुहुन्छ, न कसैलाई पठाउनुहुन्छ। उहाँलाई जनताले
यदि जानु मन छ भने पनि नजानु राम्रो।
पार्टीको हितको लागि, पार्टीको हितको लागि जानु हुँदैन।
100% जानु हुँदैन, 100% पार्टी र देश दुवै, देशलाई पनि हित गर्दैन, किनभने यो सरकारले गर्ने केही काम छैन। अब यो राष्ट्रघाततिर कुद्न सक्ने, उछलकुद गर्ने सरकार हो। भोलि जीबी राई किन नल्याएको भनेर आजसम्म रविलाई जुन प्रश्न सोध्छन् बालेनलाई, त्यो श्रम संस्कृतिलाई सोध्छन्। भोलि एसपिपी र एमसिसीको सवालमा यही प्रश्न चाहिँ कसलाई सोध्छन् थाहा छ? रवि लामिछाने देखिँदैनन्, बालेन देखिँदैनन्, अनि हर्क साम्पाङलाई सोध्छन्।
हर्कलाई सोध्छन्।
हर्क साम मैले भनिहालेँ, जसरी एकताका नेकपा मालेको मन्त्रीलाई फसाउनको लागि स्ट्रिङ अपरेसन गरेका थिए नि, त्यसै गरी श्रम संस्कृतिको मन्त्रीलाई घुसकाण्डमा फसाउन घुसै खायो भने त त्यो सिद्धिको, घुस नखानेलाई पनि स्ट्रिङ अपरेसन गरेर फसाइदिन्छन्। उनीहरूको उद्देश्य भनेको उनीहरूले अहिले पनि तपाईँको बालेन शाह र समग्रमा त्यो रासोपा भन्ने पार्टी चाहिँ श्रम संस्कृतिलाई समाप्त पार्न चाहन्छ। हो, आफूलाई समाप्त पार्न चाहने यो केटीले अथवा यो केटाले भविष्यमा विषकन्या वा विष पुरुषको रूपमा विषै खुवाएर वा डसेर मलाई समाप्त पार्छ भनेर थाहा पाउँदा पाउँदै पनि कसैसँग विवाह कसैले गर्दैन। हो, I love यूसम्म पनि भन्नु हुँदैन, तर अब डिप्लोमेटिक रूपमा कहिलेकाहीँ भनिन्छ। अब यहाँ हेर्नुहोस्, देशमा अन्तिममा तपाईँले प्रश्न राख्नु अगाडि म भन्छु, सृजन लिम्बू, सृजन नेम्बाङ र अर्को एकजना भाइको जघन्य हत्या भएको छ। अब हर्क साम्पाङले उठाउनु पर्ने आवाज भनेको के हो भने, खगेन्द्र सुनार त जातिवादी रहेछन्, उनले वास्तवमा मान्छे मारेकोमा त्यो प्रश्न उठाएका छैनन्, त्यहाँ दलित परेको भए त्यो हत्या गर्ने चाहिँ दलित हो, उनी बोल्दैनन्, हो कि होइन? तर हर्क साम्पाङले अब फाँसीको कानुनको माग गर्नुपर्छ, जघन्य अपराध गर्नेहरूलाई मुलुकी ऐन अपराध संहिता संशोधन गरेर फाँसी दिनुपर्छ भन्नुपर्छ। म ढुक्क छु कि उपसभामुख संवैधानिक पद हो, यो सरकारको हिस्सा होइन, पार्लियामेन्टको हिस्सा हो। त्यसकारण सरकारको हिस्सा भनेर हर्क साम्पाङले गुन्द्रुकको झोलमा इज्जत फ्याँक्ने यो भयानक प्रत्युत्पादकपूर्ण निर्णय लिनुहुन्न। उहाँले राजनीतिक रूपमा आफूलाई ठिक ठाउँमा उभ्याउनुहुन्छ र भविष्यमा ठिङ्ग उभिएर बरु रासोपाको पतन भयो भने नेकपा एमालेसँग सहकार्य गरेर हुन्छ कि कसरी हुन्छ, भोलि बहुमतमा जाने कोसिस गर्नु।
यो स्ट्याटसको बारेमा हर्क साम्पाङ र हाम्रो बालेनजी मिल्ने जस्तो कुरा आयो त के हो कुरो खासमा?
अब खासमा भन्ने हो भने हर्क साम्पाङज्यूले अहिलेको पछिल्लो जल्दो बल्दो परिस्थिति, खास गरी उपसभामुख चयनको विषयलाई लिएर बडो कूटनीतिक ढङ्गले चातुर्यतापूर्वक उहाँले गोटी चाल्नु भएको देखिन्छ र यो नेपाली राजनीतिको शान्त तलाउमा एउटा दरै ढुङ्गा फ्याँकेर तरङ्ग ल्याउनु हो। अब उहाँले त्यो स्ट्याटस के राख्नु भएको थियो, लाखौँ लाखको लाइक, त्यत्तिकै सेयरिङ र कमेन्ट पनि आएको छ र उहाँले एक हिसाबले सोसियल मिडिया ट्रायल पनि गर्नुभयो। र अर्को चाहिँ खास गरी भन्ने हो भने रासोपाभित्र श्रम संस्कृति पार्टीलाई उपसभामुख दिनु हुँदैन, हामीले राप्रपालाई फेभर गर्नुपर्छ भन्ने एक खालको रवि लामिछानेवालाहरूको जबरजस्त मत रहेको अवस्थामा अब बालेनजीसँगै मिल्ने कुराको कार्ड फ्याँकिसकेपछि, डिप्लोमेटिक कार्ड फ्याँकिसकेपछि त्यो पङ्क्ति पनि न्युट्रलाइज हुनसक्छ, त्यो पनि तटस्थ हुन्छ। जो हर्क साम्पाङज्यूलाई दिनु हुँदैन, श्रम संस्कृतिलाई दिनु हुँदैन, हाम्रो पाडो खेलाइ गरिरहेछ, निरन्तर विरोध गरिरहेछ, त्यस कारणले गर्दाखेरि दिने त राप्रपालाई नै हो भन्ने एक खालको जड सूत्रवादी जो मत छ त्यहाँभित्रको, जसको प्रतिनिधित्व रवि लामिछानेले गरिरहनु भएको छ, जबकि रवि लामिछाने गुण भुल्ने मान्छे हुन्। हर्क साम्पाङ भन्दा के अरे बालेन शाहभन्दा त रवि नै प्रधानमन्त्रीको लागि उपयुक्त हो कि भनेर त्यसरी चिन्तन गर्ने हर्क साम्पाङलाई उहाँले हेपेर जसरी एउटा माहौल तयार गर्न खोज्नुभयो, त्यसलाई चाहिँ वास्तवमा भन्ने हो भने चातुर्यतापूर्वक काउन्टर गर्नु पर्थ्यो एउटा कुरो। दोस्रो, अब उहाँले सोसियल मिडियामा अहिलेको ट्रेन्डलाई नाडी पनि छाम्नुभयो। हर्क साम्पाङज्यूले केही गर्नु भएको छैन, मात्र एउटा स्ट्याटस बम विस्फोट गर्नुभयो। तर म भन्दैछु तपाईँलाई, उहाँले गरेको त्यति मात्रै हो कि वास्तवमा हामी मिल्दा के हुन्छ भनेको हिजोसम्म हर्के हवलदार, यो कामै लाग्दैन, यो खत्तम हो आदि इत्यादि भनेर उहाँको पाडो खेलाइ गर्ने, बालको खाल उतार्ने उहाँलाई देखि नसहनेहरू अहिले ओहो हामीले त गलत बुझेछौँ, हर्क साम्पाङज्यू भनेको त बेस्ट हुनुहुँदो रहेछ, धेरै राम्रो हुनुहुँदो रहेछ भनेर एक स्ट्याटसको कारण पर्लक्कै पल्टिएका छन्। त्यसैले भनिन्छ नि, यदि केपी शर्मा ओलीज्यूले पनि कतै घन्टी चुनाव चिन्ह लिएर उठ्या भए जित्नुहुन्थ्यो कि, अथवा रवि लामिछानेले पनि सूर्य लिएर उठ्या भए, रुख लिएर उठ्या भए हार्थे कि भन्ने हिसाबले पनि मान्छेले हेरिरहेछन्। र यो झोलेपन्थी प्रवृत्ति जो छ त्यसलाई पनि उहाँले व्यङ्ग्य गर्नुभएको हो। र उहाँको जुन अटल विश्वास छ, खास गरी state partnership programme SPP pass गर्नु हुँदैन, एमसीसी कार्यान्वयनमा लानु हुँदैन, नेपाललाई विदेशी शक्ति केन्द्रको अखडा बनाउनु हुँदैन, देश जनता विकास समृद्धिको पक्षमा हिलोमा धुलोमा चटाइमा गुन्द्रीमा बसेर काम गर्नुपर्छ, श्रम संस्कृतिलाई स्थापित गर्नुपर्छ भन्ने मान्यता सतत छ। र आज रुबी कुमारी ठाकुरको उम्मेदवारी हुँदैछ र त्यो उम्मेदवारी अन्तर्गत लगभग उहाँ निर्वाचित हुने निश्चित भएको छ। अहिले भर्खर रासोपाले मिटिङ पनि राखेको छ। त्यसकारण त्यसलाई सोसियल मिडिया ट्रायलको रूपमा म हेर्छु। त्यो चाहिँ अब हुन त हर्क साम्पाङका शुभेच्छुकहरू कुरो नबुझेर बडो रिसाएका छन्। हेर हेर हामीले राष्ट्रियताको सवालमा यत्रो साथ दिएको यो मान्छेको लागि त सत्ता नै प्यारो रहेछ, पदै ठुलो रहेछ, यसको लागि सिद्धान्त मतलब भएन। हर्क साम्पाङजीले हिजो लुसिफरवादी प्रवृत्ति भनेर नङ्ग्याउनु भयो, खोल्याउनु भयो, भुत्लाउनु भयो, सारा प्रहारहरू गर्नुभयो, सारा पेट्रोटिक स्कर्ट क्षेप्यास्त्रहरू खसाल्नुभयो बालेन क्याम्पमा। आज त्यही बालेनसँग लपक्कै टाँसिनु रहेछ त, चुनाव अगाडि नै टाँसिया भए त कमसेकम ठुलै औकात बन्थ्यो। हेर हेर बुद्धि भनेर पनि उहाँलाई गिल्ला गरेको बेल्ला गरेको, यो मान्छे राजनीतिक होइन, यो मान्छे पदलोलुप हो, यो मान्छे जता पनि पर्लक्कै पल्टिन सक्छ, घरि रवि लामिछानेलाई सहकारी ठग भनेको छ, घरि मिल्न खोजेको छ, घरि बालेन शाहलाई देशद्रोहीको ट्याग लगाएको छ, घरि मान भनेको छ भन्ने हिसाबले गलत बुझेका छन्। यो गलत नबुझ्नु होला। हर्क साम्पाङज्यूको उहाँको सैद्धान्तिक दृष्टिकोण टसको मस भएको छैन, उहाँ सही ठाउँमा हुनुहुन्छ। मात्र त्यहाँ तपाईँले एउटा आश्चर्यजनक चिन्ह देख्नु भएको छ, बालेन शाहजी र म मिल्दा कसो होला भन्ने टाइपको छ। उहाँले सम्माननीय प्रधानमन्त्री पनि भन्नुभएको छैन। फेरि अर्कोतिर रुबी कुमारी ठाकुर उपसभामुख चयन भइसकेपछि उहाँ दलको सदस्य रहनुहुन्न। अब अहिलेसम्म त दलको सदस्य हो, तिमी भनेर उहाँले सम्बोधन गर्नुभयो। तिमीलाई अहिले म शुभकामना दिन हतार गर्दिनँ, तिमीले राम्रो काम गर्यौ, तटस्थता देखायौ, संवैधानिक भूमिका निर्वाह गर्यौ भने वाह क्या बात भन्छु भनेर उहाँले भन्नुभएको छ। त्यसमा पनि उहाँलाई घोचपेच छ। अब भीम उपाध्यायहरूको राणारुवाई पनि तपाईँले देखिरहनु भएको छ। यद्यपि तपाईँ प्रश्न राख्दै जानुहोस्, म जवाफ दिँदै जान्छु।
सर, तपाईँले ठ्याक्कै भनिराख्दाखेरि नि भीम उपाध्याय सरको चाहिँ पाडाको मिठाई भनिराख्दाखेरि के हो उहाँको चाहिँ सोच विचार कसो हो सर?
अब यो भीम उपाध्यायजी वास्तवमा भन्ने हो भने पेन्सन इटिङ अटेन्सन सिकिङ टाइपका व्यक्ति हो। उहाँको बारेमा मैले धेरै भनिरहनु पर्दैन। उहाँलाई बुझ्नको लागि सर्वोच्च अदालतमा उहाँको मेलम्ची खानेपानी सम्बन्धी भ्रष्टाचारको मुद्दा अहिले पनि जिउका त्यो छ। उहाँलाई बुझ्न केही तपाईँले मेहनत गर्नु पर्दैन। उहाँ आफै कुन नैतिक जमिनमा खडा हुनुभएको छ, जसलाई सर्वोच्च अदालतमा भ्रष्टाचारको मुद्दा छ मेलम्ची खानेपानीको विषयमा, उहाँले ठुला कुरा गर्ने, उहाँले देश जनता विकास समृद्धिको पक्षमा सिन्को भाँच्नुभयो, उहाँले गरिब दुखी रोगी असहायलाई मद्दत गर्नुभयो। उहाँ त देशमा गाँजालाई लिगलाइज गर्नुपर्छ, गाँजाको व्यापार हुनुपर्छ, देश धनी हुनुपर्छ भनेर अफिम्चीवादी मान्यता राख्नुहुन्छ, गाँजावादी मान्यता राख्नुहुन्छ। उहाँ घरि प्यालेस्टाइनमा भएको नरसंहारलाई समर्थन हुने गरी अमेरिकाको समर्थन गर्नुहुन्छ। घरि उहाँले एक हिसाबले भन्नुपर्दा राजा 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 भन्नुहुन्छ, घरि प्रचण्ड जिन्दाबाद भन्नुहुन्छ। अहिले सायद मुद्दामा सहुलियत होला, केही आकर्षक नियुक्ति पाइएला भन्ने पनि मनसुभाले होला। रवि लामिछाने र बालेन शाहको समर्थन र हर्क साम्पाङको पाडो खेदाई गर्न लाग्नु भएको छ। तपाईँलाई एउटा कुरो म सम्झाउँछु, उहाँ आगो भएको कतिखेर होला भने जतिखेर विशेष अदालतमा पहिला उहाँको विषयमा भ्रष्टाचारको मुद्दा लाग्यो, त्यस बेला हर्क साम्पाङज्यूले के छ पाध्यजी, तपाईँलाई पनि त मुद्दा लाग्यो भनेपछि उहाँ आगो हुनुभएको हो। र म तपाईँलाई के भन्छु भने this is me Punya Gautam, बरु मैले गरिब दुखी रोगी असहायको लागि लाखौँ मद्दत गरेको छु। उहाँले के गर्नुभयो? उहाँ सचिव हो, उहाँ नेपाल सरकारको सचिव, अब मस्तको जिन्दगी होला के होला, केस फुलाइसक्नु भएको छ। सरकारी पेन्सनको तेल बेसारले केस फुलिसकेको व्यक्तिले किन बकबक गर्नु पर्यो, किन अट्याक गर्नु पर्यो? हर्क साम्पाङले एमसिसीको विरोध गर्दा एसपिपी लागू हुनु हुँदैन, यो आउनु हुँदैन भन्दा सिंहदरबार चलाउने को भनेर प्रश्न राख्दाखेरि उहाँलाई टेन्सन हुनुपर्ने किन? सर्वोच्च अदालत सिंहदरबार र संसद भवन जलाउने को भनेर भन्दा उहाँलाई टेन्सन हुनुपर्ने किन? जीवी राईको विषयमा प्रश्न गर्दा कहाँ छन् जीवी राई? आकाश पताल दुई पताल यत्र तत्र सर्वत्र तिन त्रिलोक 14 भुवन जताततैबाट खोजेर भने पनि जीवी राईलाई पक्राउ गर्नु पर्यो भन्दा उहाँलाई चिटचिट पसिना किन छुट्छ? Point to be noted. त्यही भएर म तपाईँलाई के भन्छु भने उहाँको दृष्टिकोण पूर्वाग्रही छ। र एउटा कुरो चाहिँ तपाईँले के ख्याल गर्नुहोस् भने उहाँले वास्तवमा हर्क साम्पाङलाई अलिकति जातीय नजरियाबाट पनि हेर्न खोजेको हो कि भनेर पनि कतिपयले बेनिफिट अफ डाउट लिएका छन् र उहाँको तर्कलाई धेरै मान्यता दिनु पर्दैन। अब तुइन विस्थापित गर्छु, झोलुङ्गे पुल हाल्छु भन्दा उहाँलाई के को आपत्ति? उहाँले ब्यास गाउँपालिका अन्तर्गत तुइन विस्थापित गर्ने कुराको विरोध गर्नुभयो। महाकालीमै किन तुइन भएन भन्नुहुन्छ। ए बाबा, यो भिडियो हो, स्टुडियोमा नखिचेर किन यहाँ खिच्यो भन्नु जस्तै खिच्चो कुरो हो क्या यो। आखिर स्टुडियोमा खिचे पनि भिडियोको भाषा र शैली यही हो, अनि यहाँ खिचे पनि यो नेचुरल स्टुडियो त के फरक पर्यो?
सर नि, पुण्य सर नि, यो हाम्रो हर्क साम्पाङ माननीयज्यूले चाहिँ लेख्नु भएको छ, जरालाई बिर्सिएर वृक्ष सुकेर जानेछ, अल the best ruby नानी भन्नुभएको छ। के
बधाई दिने छैन म तिमीलाई, किनकि असल काम गरेर देखाएपछि मात्रै म बधाई दिने गर्छु। कार्यकालभरि पार्टीको रहने छैन, अब तिमी पुरै देशकी बन्नेछौ। आफ्नो जन्मदातालाई कहिले नभुल्नु, जरालाई बिर्सने वृक्ष सुकेर जानेछ। अल the best ruby नानी। यो पोजिटिभिटी, पोजिटिभ भाइब्स आउने कुरा नै छ। यो भन्न खोजेको कुरा चाहिँ के भने बधाई कुनै व्यक्तिलाई त्यतिखेर दिइन्छ जब ऊ कार्यकुशल ढङ्गले आफ्नो काममा खरो उत्रिनेछ, उसले आफ्नो पदीय जिम्मेवारीलाई, संवैधानिक हैसियतलाई, त्यो मर्यादालाई, त्यो पदीय प्रोटोकललाई नबिर्सिकन अब त तिमी देशको हुने भयो, संवैधानिक पदमा छौ, त्यसकारण उपसभामुखको पदीय गरिमा र मर्यादालाई धान्ने गरी तिमीले अब्बल दर्जाको उच्च कोटिको कार्यक्षमता र पर्फर्मेन्स देखायौ भने, तिमीले राम्रो काम गर्यौ भने तिमीलाई म बधाई दिन्छु। होइन घिसेपिटे काम गर्यौ, पदीय जिम्मेवारी भुल्यौ, मैमत्त भयौ अनि जरालाई बिर्सिएर रुख कहिले पनि पुरा हुँदैन, अपुरो हुन्छ। आफूलाई जन्म दिने भनेको उहाँको राजनीतिक जन्म त श्रम संस्कृतिको कोखबाट भयो, उहाँको भौतिक जन्म उहाँ ठाकुर परिवारमा भयो होला, तर उहाँको दोस्रो जन्म राजनीतिक जन्म भने त श्रम संस्कृतिको कोखबाट भयो। एकैचोटि जिरोबाट हिरो बनाउने भने जस्तो उहाँलाई कुन उचाइमा पुर्याइदिनु भयो। त्यसकारण अल the best भनेर शुभकामना पनि दिनुभएको छ एकातिर। अर्कोतिर बधाई दिने किन हतार गर्नु, काम त गर पहिला, अब त तिमी श्रम संस्कृतिको हिजोसम्म थियौ होला, अब रहने छैनौ भनेर शुभकामना दिएको। फेरि अब यसमा के छ भने राप्रपावालाले अचाक्ली लिङ्गेपिङ खेल्यो, झुत्ती खेल्यो। मलाई राप्रपावालासँग गुनासो सिर्फ यो कुरामा हो कि तपाईँहरूले संविधान मान्दिनँ भने होइन, यो संविधान अन्तर्गत शपथ खान्न भने होइन, राज इच्छा विपरीत, राजा ज्ञानेन्द्रको इच्छा विपरीत तपाईँहरूले चुनावमा भाग लिएको होइन। परिणाम देख्नुभयो नि, सुकेर खुम्चिएर किन चाउरिस मरिच आफ्नै रागले भने जस्तो आफ्नै विगतका द्वैत कर्महरूको कारण अहिले टाक्सिँदै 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 खुम्चिँदै श्रम संस्कृतिभन्दा सानो पार्टी बन्नुभयो। तपाईँहरू संविधान मान्नुहुन्न, जब यो पार्लियामेन्टलाई अस्वीकार गर्नुहुन्छ भने पार्लियामेन्टको सभामुख उपसभामुख किन ताक्नुहुन्छ भन्ने मेरो भनाइ हो। दोस्रो कुरो, अब रवि लामिछानेले मलाई लाग्छ त्यो खालको सहमति नै गरेका थिएन होला, किनभने ज्ञानबहादुर शाही उर्फ ज्ञानेन्द्र शाही चाहिँ सुरुमा मै अब उपसभामुख हुन सक्छु भनेर गएको रे भन्ने हल्ला मैले सुनेको छु। उहाँलाई के भ्रम रहेछ भने विद्यमान ऐन कानुन उहाँले राम्रोसँग नपढेर होला, दुई फरक पार्टीको भए भइगयो नि, रासोपाको सभामुख अब राप्रपाको उपसभामुख मै हुन्छु उपसभामुख, त्यो राज्यमन्त्री मन्त्री सरहको पद हो भनेर गएको भरे भएछ के भने दुई फरक पार्टी मात्रै होइन, दुई फरक लिङ्ग पनि चाहियो। सभामुख पुरुष भए उपसभामुख महिला। अब जस्तो इन्दिरा राणा यदि महिलाको हिसाबले सभामुख बन्नुहुन्थ्यो भने चाहिँ अब उहाँले त्यो पद ताक्न मिल्थ्यो, किनभने उहाँ पुरुष, त्यसमा पनि खस आर्य भन्ने बित्तिकै दुई फरक समुदाय, खस आर्य पुरुष हुनुहुन्छ नि त अहिले डिपी अर्याल, त्यसकारण त्यहाँ को चाहियो? खस आर्य होइन, अर्कै समुदायको, त्यो पनि महिला चाहियो। त्यसकारण त्यो क्राइटेरिया मिट गरेर राप्रपाले सरस्वती लामालाई पेस गर्यो, खुसबु ओलीको पनि नाम त्यही भएर काटिएको। त्यस कारणले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ आफू नभएपछि आफै मरे डुमै राजा भने जस्तो आफू उपसभामुख नहुने भएपछि उनले मन मारेर ए जेसुकै होस् भनेर लापरवाही गरेको देखिन्छ, तर पार्टीलाई चाहिँ चित्त बुझाउन उहाँले अनेक स्टन्ट गरेको देखिन्छ। खैर, रुबी कुमारी ठाकुरजीलाई म बधाई दिन्छु। ठाकुर भने फेरि मान्छेले के सोध्छन् भने हिन्दी फिल्ममा ठाकुर साहब भन्छ, ठुलो बडो भनेर सोध्छन्, त्यो होइन, उनी नाई हजाम समुदायको सन्तान हुन्।
अब उनले राम्रै पढेलेखेकी छिन्, योभन्दा अगाडि कन्सल्टेन्सीमा काम गर्थिन्, सामान्य जागिर गर्थिन्। अब संसदीय अनुभव छैन, राजनीतिक छैन। अब त्यहाँ कोही कोही मित्रहरूले लेखादेखि यस्तो निष्पट्ट अन्धकार, न सांसद भने के हो थाहा छ, न संसदीय मर्यादा थाहा छ, न गरिमा थाहा छ, न क्वालिटी छ, न स्तर छ, यस्तो मान्छेलाई के उपसभामुख दिएको भन्नुहुन्छ। अनि डिपी अर्यालजीको चाहिँ के त्यस्तो ठुलो हाइट छ त? उहाँको संसदीय अध्ययन कति छ, कानुनी ज्ञान के छ? हो, म मान्छु कि 2048 सालमा ठाकुर थर्कै महन्त ठाकुर उपसभामुख हुनुभएको थियो, दमननाथ ढुङ्गाना त्यतिखेर सभामुख हुनुभएको थियो। उहाँहरू लेजेन्डरी व्यक्तिको रूपमा हुनुहुन्थ्यो। भलै महन्त ठाकुरले पछि बाटो बेराउनु भयो, उहाँहरू दुवै कानुनी ब्याकग्राउन्डको हुनुहुन्थ्यो। हुन त एक्सपर्टिजमको हिसाबले कानुनी ब्याकग्राउन्डको मान्छे नै सभामुख हुनु राम्रो हुन्छ, स्पिकर भन्ने छ। कुनै समय वान्स अपन अ टाइम 2015 सालको सभामुख श्री कृष्णप्रसाद भट्टराई सन्त नेता हुनुहुन्थ्यो। त्यस्तै मलाई लाग्छ सभामुखको इतिहासमा कृष्णप्रसाद भट्टराई, दमननाथ ढुङ्गाना र सुभाष चन्द्र नेम्बाङ, यी तीनजना मान्छे लेजेन्डरी हुन्। सुभाष चन्द्र नेम्बाङ मलाई लाग्छ सभामुखको हिसाबले उहाँको भूमिका अत्यन्तै राम्रो थियो, अत्यन्तै उच्च कोटिको थियो। र अहिले रुबी ठाकुर त्यही चेयरमा गएकी छिन् जहाँ महन्त ठाकुर कुनै समय बस्ने गर्थे, इन्दिरा राणा बस्ने गर्थिन्। त्यो हट सिट हो। पद भनेको जिम्मेवारी पनि हो, दायित्व पनि हो। त्यहाँ पैसा फल्ने मेसिन होइन, पैसा छाप्ने मेसिन होइन। त्यस कारणले गर्दाखेरि हर्क साम्पाङले बधाई दिन म हतार गर्दिनँ भन्नु ठिकै हो।
सर नि, हर्क साम्पाङको झुट महाकालीको नाममा चन्दा उठाएर पुल चाहिँ उहाँ घट्टे खोलामा शिलान्यास गर्नुभएको छ भन्ने आइरहेको छ, यो कुरो चाहिँ खासमा के हो?
सुन्नुहोस्, म तपाईँलाई के भन्छु भने तपाईँलाई टन्न एकदमै बेसरी भोक लाग्यो अनि साथीले लन्च गर्नु तपाईँलाई बानेश्वर बोलाउनु भयो, ल आज यहाँ राम्रो रेस्टुरेन्ट रहेछ, यहाँ भोजन गराउनु भन्नुभयो। त्यहाँ जानुभयो, विविध कारणले त्यहाँ लन्च गर्न सकिएन। अब तपाईँ आउनुभयो चावल, त्यहाँ लन्च गर्नुभयो। अनि टिप्पणीकर्ताले के भने, ल हेर बानेश्वर भनेर यिनीहरू त चावल पो लन्च गर्न आएछन् भनेर टिप्पणी गर्दा कति अस्वाभाविक हुन्छ, कति नराम्रो सुनिन्छ। त्यस कारणले गर्दाखेरि सवाल भोजन गर्नु, भोकलाई तृप्त गर्नु र उहाँले अब चाहे ब्यास दुम्लीमा उहाँले तुइन बनाउनुहोस् या महाकालीमा, सवाल चन्दाको धन्दा गरे हर्क साम्पाङले करोडौँ पैसा उठाए, पब्लिकलाई झुक्क्याए भन्ने यो मिडिया ट्रायल छ नि। अहिले गोदी मिडिया भनेर केही मिडियाहरू परिचित भएर आएका छन्। भारतमा जस्तो एनडिटिभी, स्टार, जी न्युज लगायतका च्यानलहरू नरेन्द्र दामोदर दास मोदीको काख पल्टामा हुर्किएर तिनले फ्याँकेका हड्डीका टुक्राहरू खाएर अन्न जीवन निर्वाह गर्छन्। युवा ध्रुव राठीदेखि म्याच्योर्ड खालको पत्रकार, म्याग्सेसे पाउने पत्रकार हुनुहुन्छ। उहाँले अब वास्तवमा भन्ने हो भने रविश कुमार, उहाँले चाहिँ गोदी मिडियाको परिभाषा दिनुभएको छ। नेपालमा पनि केही गोदी मिडिया र यही भीम उपाध्याय जस्ता मान्छेले कुतर्कको बाढी लगाएका हुन्, यसको कुनै पनि तुक छैन। जहाँ बनाए पनि आखिर सवाल तुइन विस्थापित गर्नु। तुइनको कारण कैयौँ मान्छेको ज्यान गइसक्यो, अप्ठ्यारो जोखिमपूर्ण यात्रा हुन्छ। हो, तुइन विस्थापित गरेर तुइन हटाएर सवाल त्यहाँ झोलुङ्गे पुल लगाउनु हो। त्यस कारणले गर्दाखेरि तुइन विस्थापित गर्नुपर्छ भन्ने कुरो प्रशंसनीय छ, चाहे त्यो महाकालीमा होस् चाहे अर्को स्थानमा होस्। त्यसकारण यो वाहियात कुरा गरेर समय बर्बाद गर्नु हुँदैन। फेरि हर्क साम्पाङले तुइन विस्थापित गर्ने सपना कहाँबाट देख्नु भएछ भने एकजना सानी फुच्ची नानी तुइनमा झुन्डिँदै झुन्डिँदै यात्रा गरेको देखेपछि उहाँको कलिलो भावुक मन पग्लियो र उहाँले त्यही दिन आँसु खसाल्दै सङ्कल्प लिनुभयो, एक दिन अवश्य म पनि तुइन विस्थापित गर्छु र त्यो ठाउँमा झोलुङ्गे पुल बनाउँछु। केपी शर्मा ओलीज्यूको सरकारले धेरै तुइन विस्थापित गर्यो। यो सपना त उहिले प्रेमसिंह धामीले देखेका सपना हो। त्यस कारणले गर्दाखेरि तुइन विस्थापित गरेर अगाडि बढ्ने र झोलुङ्गे पुल लगाएर पब्लिकलाई सहज बनाउनको निम्ति पूर्वमा उदाएको घाम सूर्य हो हर्क साम्पाङ, उहाँले पश्चिममा उज्यालो छर्नुभयो, त यो राम्रो कुरा हो। त्यस कारणले गर्दाखेरि म तपाईँलाई के भन्छु भने देश जनता विकास समृद्धिको पक्षमा उहाँले कति काम गर्नुभएको छ, राष्ट्रियताको पक्षमा कस्तो पहरेदारी गर्नुभएको छ, आफूलाई लुटाउनु भएको छ, आफूलाई रित्याउनु भएको छ। वाह क्या बात भन्नुपर्नेमा कुरा काटेर उहाँको खुनखुत्रो गरेर उहाँलाई खोचे थापेर उहाँको पाइला पाइलामा छिर्के हानेर यो तमासा के गर्न खोजेको?
अनि केपी शर्मा ओलीको रिहाईको विषयमा चाहिँ के छ सर? कसैले भन्छ यो मान्छेहरू चाहिँ एकदम कन्फ्युजमा रहेछ क्या, सधैँको लागि छुट्याएको हो कि अब अदालतको विषय हो कि के कस्तो हो सर यो?
पहिलो कुरो त उहाँलाई अदालतले राहत दिएको छ। त्यो राहत के हो भने उहाँलाई हाजिरी जमानीमा मुक्त गरेको छ अदालतको आदेशअनुसार। अदालतले परमादेश दियो, आदेश मात्रै होइन परमादेश, फुल बेन्च बसेर डबल बेन्च बसेर उहाँलाई के परमादेश दियो भने उहाँमाथि परेको बन्दी प्रत्यक्षीकरणको रिटमा सुनवाई गर्नु नपर्ने हो, त्यसलाई खारेज गरिदिउँ, अब उहाँको म्याद नथप्नु भन्यो। किनभने उहाँको स्वास्थ्य स्थितिलाई हेक्का राखियो, उहाँको अरू कुराहरूलाई हेक्का राखेर उहाँलाई थुनामा राखेर अनुसन्धान गर्नु नपर्ने, अनुसन्धानै गर्नु छ भने भाइ बाहिरै राखेर गर, उहाँ भागेर कहीँ जाने होइन भन्ने कुरो एउटा आयो। दोस्रो, उहाँहरूले जुन चार्जसिट लगाउनु भयो ज्यानमारा केसमा, ज्यान मार्ने कसुर सम्बन्धी अनुसन्धान गर्नु पर्यो भनेर त्यो कुरालाई अदालतले सदर गरेन, अदालतले प्रमाण खोज्यो, प्रहरीले चित्तबुद्ध प्रमाण पेस गर्न सकेन। यो त अहिलेको हाउडे खालको गृहमन्त्री र प्रधानमन्त्रीको आवेगको परिणाम थियो। उहाँहरूले परिपक्व ढङ्गले कानुनी तयारी गरेर, अध्ययन गरेर, अनुसन्धान गरेर, जुरिस्प्रुडेन्समा टेकेर, इन्टरनेसनल ल, नेसनल ल, हाम्रा नजिरहरू यो सबै अध्ययन नगरिकन, जबकि तपाईँलाई थाहा छ फिल्डमा आदेश दिने भनेको जिल्ला सुरक्षा समितिको अध्यक्षको हैसियतले सिडिओले हो र सिडिओले पनि के भनेका छन् भने रबरको गोली घुँडामुनि हँदै भए रबरको गोली घुँडामुनि हान्नु भन्ने आदेश दिया हो भने अब ती सिडिओलाई जसले घुँडामुनि नै रबरको गोली हान्नु भने उनलाई चाहिँ पक्राउ गरेर राखेर हाजिरी जवानीमा तत्काल छोडिदियो। अब राजनीतिक प्रतिशोध र पूर्वाग्रह जस्तो देखिने गरी कालापानी लिपुलेख लिम्पियाधुराको महान नक्सा जारी गर्ने, trans Himalayan multi dimensional connectivity नेटवर्कको नेपाललाई हिस्सा बनाउने, बेल्ट एन्ड रोड इनिसिएटिभ BRI को MOUमा सिग्नेचर गरेर त्यसलाई कार्यान्वयनमा लगेर अरबौँ खरबौँ रुपियाँ नेपालमा लगानी भित्राएर नेपाललाई औद्योगिक देश बनाउन खोज्ने, त्यति मात्रै होइन, एसपिपीलाई पास हुन नदिने, स्टेट पार्टनरसिप प्रोग्रामलाई पास हुन नदिने, एमसिसी खारेजलाई कार्यान्वयन हुन नदिने, नेपाललाई बलियो बनाउन खोज्ने। होला उहाँको स्वभाव अलिकति अररो होला, अलिक जिद्दी होला, हो त्यस्तो व्यक्तित्व केपी शर्मा ओली र अलिक शालीन मानिने रमेश लेखकलाई आग्रहकै आधारमा उहाँहरूले आवेशको आधारमा जेनजीको भावना माग भन्दै हतार हतार पक्राउ पुर्जी थम्याउनु भयो। अब त्यो पक्राउ पुर्जी अनुसार तपाईँको रिटर्नमा आदेश त दिएको छैन केपी ओलीले गोली ठोक्नु भनेर, अनि रमेश लेखकले पनि छैन, मौखिक आदेश दिएको पनि ठहर्दैन। अब जेनजी आयोगको बारेमा, जेनजीको बारेमा अनुसन्धान गर्न बनेको त्यो गौरी कार्कीको आयोग पनि अपुरो छ, अधुरो छ र त्यसको पेट बोलीका कुराहरू पुरै पूर्वाग्रही छन्। हो त्यो पूर्वाग्रही आयोगले पनि किटानका साथ केपी शर्मा ओली रमेश लेखकलाई दोषी ठहराउन सकेको छैन। यिनीहरूले कर्तव्यनिष्ठ सिधा लप्पन छप्पन नजान्ने आइजी, तत्कालीन आइजी चन्द्र कुबेर खापुङ, केपी शर्मा ओलीज्यू र रमेश लेखकलाई फसाउन खोजेका रहेछन्, तर अदालतले मानेन। त्यस कारणले गर्दाखेरि प्रारम्भिक हिसाबले अब हेर्नु त त्यो शङ्कर अग्रवाललाई छोड्न बाध्य भयो। अनुसन्धान फितलो गर्ने, अदालती प्रक्रियाबाट नजाने, मानौ यिनीहरू एक दिने मुख्यमन्त्री जस्तै वायुपङ्खी वेगमा अगाडि बढ्न फिल्म नायकको अनिल कपुरले जस्तै स्टन्ट गरेको हुनाले मैले बारम्बार भन्ने गरेको छु, सरकारी कानुनी बाटो बडो कच्चा छ, त्यहाँ रोडा ढुङ्गाहरू छ, ग्राभेल छ, चिप्लो छ। अब सरकारी गाडी चाहिँ झ्याम्पट छ, एक्सिलेटर राम्रो छैन, क्लच राम्रो छैन, ब्रेक राम्रो छैन, केही पनि छैन। हो त्यो हिसाबले गरिकन यिनीहरूको जुन बचकना छ, जुन अपरिपक्वता छ, त्यसको कारण यिनीहरू दुर्घटनामा पर्ने त निश्चित छ, यिनीहरूको ब्रेक फेल हुने। त्यसकारण केपी शर्मा ओलीज्यूलाई अदालतले राहत दिएको हो। अब मलाई लाग्छ यो मुद्दा पनि क्रमशः शिथिल हुँदै जान्छ। बरु हर्क साम्पाङले भने चाहिँ उहाँले भन्नुभएको छ नि उपचार गर्छन्, छोडिदिन्छन्, यो केही पनि छैन भनेर उहाँको भविष्यवाणी त लागू भयो। बरु उहाँले भने चाहिँ भदौ 24 गते मिनबहादुर गुरुङको भाटभटेनी लगायतका 50औं औद्योगिक प्रतिष्ठानमा आगो जोस्ने को हुन्? सिंहदरबार जलाउने को? बिआइसिसी जलाउने को? अनि त्यसपछि तपाईँको संसद भवन बिआइसिसी, सर्वोच्च अदालत जलाउने को? एकजना जगल्टा पालेको भाइको भिडियो अहिले भाइरल भइरहेछ। ती महानुभावलाई राष्ट्रपालले टिकट दिएको थियो, ल we did it भनेर उनले भिडियोमा बोलेको छ। यो प्रहरी राज्यले अनुसन्धान गर्छ कि गर्दैन त्यो विषयमा? गृहमन्त्रीले त्यो भिडियो देखिसक्नु भएको छ, प्रधानमन्त्रीले देखिसक्नु भएको छ। भन्ने बित्तिकै सिंहदरबार जलाउने, बिआइसिसी जलाउने, निजी भवन जलाउनेहरूको गोठ पालेर रासोपा बसेको छ।
खुद राष्ट्रिय मानवाधिकार आयोगले पनि अहिलेको गृहमन्त्री र रवि लामिछानेजीलाई दोषी करार गरेको छ नखो कारागारको विषय र उसमा। अब फेवातालको जग्गाको विषयमा पनि उहाँको अन्टसन्ट बयान आएको छ। मलाई त 65 मिटर मापदण्डको कुरा थाहै थिएन भन्नुहुन्छ, निजी जग्गा हो भन्ने उहाँलाई लागेको थियो अरे। ल उहाँकै कुरा सदर्भ हो, मान्नु निजी जग्गा नै ठानेर उहाँले लिजमा लिनुभयो, लिजमा लिएको जग्गाको भाडा तिर्नुपर्छ कि पर्दैन? उहाँले गैर जिम्मेवार भयो कि भएन उहाँको कदम एउटा कुरो होइन, उहाँको नियत के देखिन्छ। तर मलाई जहाँसम्म लाग्छ त्यो सरकारी मापदण्डभित्रकै जमिन हो भन्ने थाहा पाउँदा पाउँदै उहाँहरूले त्यो जग्गा अतिक्रमण गर्नु त्यो भुल हो, त्यो गलत हो। त्यसै कारण मैले तपाईँलाई भन्न खोजेको कुरा के भने यस कुरामा क्षमा हुँदैन, क्षम्य छैन। र जीबी राई कहाँ छन्? जीबी राई सहकारी ठगीमा अनन्य रूपमा जोडिएका व्यक्ति र जीबी राईको विषयमा पुकार बमको बयान पनि तपाईँले पढ्नुभयो कि जीवित छन् भने पो ल्याउने भनेर यही बयान पहिला रमा सिंहले दिएका थिइन्। हो, यस्तै कुरो डिल्लीराम खनालले गर्दा उनी हिरासतको यात्रा तय गरेर साइबर क्राइममा ठुलो जरिवाना बुझाएर आउनु भएको थियो उहाँले। त्यस कारणले गर्दाखेरि जीबी राई हामीलाई सास भने नि लास भने पनि चाहियो र जीबी राईको यथार्थ अवस्था सार्वजनिक हुनु पर्यो।
जस्तो सर, पछिल्लो अवस्थामा माननीय आशिका तामाङ र पत्रकार बिचको एउटा वाद विवाद जस्तो देखियो नि त संसद भवन नजिकै होइन, यसलाई चाहिँ कुन रूपमा लिनुभएको छ?
अब यसमा दुईटा कुरा छ। एउटा त आशिका तामाङले आफ्नो ग्राउन्ड हैसियत सबै भुलेर, विगत भुलेर, इतिहास भुलेर आफू कसरी पिसाब फेर्दै गरेको मान्छेलाई कराब ज्याप बनाउँदै हिँडेका थिइन्, एयरपोर्टमा कसरी हंगामा गरेका थिइन्, नो इन्ट्री जोनमा कसरी घुसेका थिइन्, जासुसी क्यामेरा भएको चस्मा लगाएर कसरी हिँडेका थिइन्, खल्ली बल्ली टाइपले कसरी स्टन्ट गर्थिन् भन्ने कुरो भुलेर अहिले 81 कुनै अलौकिक महिलाको रूपमा टप्किए झैँ गरेर उनी ठुली बढी भएकी छिन्। अब उनको चुरीफुरी हेर्दा यस्तो लाग्छ, छोटो बढेपछि भारी फुर्ती बढाउँछ, उर्लेको खहरे हेर कत्तिको गडगडाउँछ। म यो भन्दिनँ कि धोतीको जुम्रो टोपीमा पुगिसकेपछि उत्पात चुरीफुरी गर्छ, तर एउटा कुरा त साँचो हो कि उनले आफ्नो जमिन भुलिन्। उनी वास्तवमा सांसद हुन लायक होइनन्। उनलाई लाग्यो म बडो ठुली बढी हुँ। बरु हेर्नुहोस्, नानीमैया दाहालमा एक खालको राजनीतिक परिपक्वता थियो होला, पञ्चायतकालमा हुलसालमा जितेको, यिनमा त त्यो पनि छैन। र अर्को अब एक एङ्गलबाट हेर्दा चाहिँ यो पत्रकारको भेषमा गएका होइन, प्रेस काउन्सिलबाट कार्ड लिँदैमा अथवा नलिँदैमा त्यो ठुला बडा भएका न ज्ञान छ, विषयगत ज्ञान छ, न पत्रकारितामा छन्, न केही छन् होइन। तपाईँको अरबबाट भिसा नखसेकोमा फ्रस्ट्रेसनमा पुगेकाहरूले जथाभावी बुम घुसारेर कसैलाई डिस्टर्ब गर्नु हुँदैन भन्ने एङ्गल पनि आएको छ।
अन्ट र सन्ट सोधेर हो।
तर दुवै कुरा हो, त्यो सोध्ने युट्युबर र आशिका तामाङको स्तर उस्तै हो क्या। अब सोध्न त सोध्छन् नि, तपाईँलाई डायनाको म उदाहरण दिन्छु। पापाराजी भन्थ्यो त्यतिखेर, पापाराजीहरूले पिछा गर्दा उनको प्रेमी डोडी अल फायदसँग एकदमै रेसमा रहेको ल्याम्बोर्गिनीमा उनी थिइन् र त्यहाँ दुर्घटनामा उनको जीवन गयो। सोध्छन्, व्यक्तिगत प्रश्न पनि सोध्छन्, उनी कलाकार पनि हुन्, उनी सेलिब्रेटी पनि ठान्छन्, त्यसकारण उनलाई सोधेको कुनै आपत्तिजनक कुरा थिएन। तर एउटा कुरा चाहिँ के भने त्यही कुरा आशिका तामाङसँग सोद्धा चाहिँ मलाई स्वाभाविक नलागेको हो, तर जथाभावी सोध्नु हुँदैन। हिजो प्रचण्डजीलाई पनि के के सोध्दै थिए र यो जहाँ पनि ढोकामा कुर्ने, टोयलेटदेखि बेडरुमसम्म जासुसी क्यामेरा फिट गरौँला चाहिँ गर्ने, यो ढङ्गका मान्छेहरू बाथरुम, बेडरुम, टोयलेट, किचन जताततैका सिनहरू खिच्न पाए हुन्थ्यो भनेर हाहाकार मचाउनेहरूलाई चाहिँ चोटिलो जवाफ आएको हो। जहाँसम्म आशिका तामाङमा जुन खालको बडप्पन देखिया छ, पछिल्लो समय दुईटा पात्र मैले त्यस्तो देखेँ आफूलाई बडो हुन त खगेन्द्र सुनुवार भन्ने अर्का अजिबका मान्छे छन्, दुईजना नेपाल लामाका होनार सपुत लिम्बू भाइहरू जब त्यहाँ पाटन ढोकामा रक्ताम्य भएर ढले मारिए, त्यो विषयमा खगेन्द्र सुनुवारले किन सोधेनन् थाहा छ? त्यो मान्छे दलित भइदिया भए ती दुई भाइ उनले हंगामा गरिसक्थे, अहिलेसम्म तहल्का मचाइसक्थे। तर सुमित र उनको भाइ सृजन लिम्बू जसरी त्यो काण्डमा परे कठैबाट रक्त पछ्यौल भएर मारिएका छन्, त्यो अपराधी सञ्जीव नेपाली, म त भन्छु नेपालको अहिले उपयुक्त मौका छ, कानुन संशोधन गरेर क्रूर अपराधीलाई फाँसीमा लड्काउनु पर्छ। त्यो ढङ्गको छुरा हानी हानी हत्या गरेको छ। हो, यहाँनिर विभेद के छ भने मैले एउटा प्रसङ्ग तपाईँलाई ल्याएँ। यो खगेन्द्र सुनुवार अनि त्यसपछि यो आशिका तामाङ र पछिल्लो समयमा मलाई लागेको आफूलाई खुब वैज्ञानिक भनेर स्टन्ट गर्ने महावीर पुन, ए त्यो हर्क साम्पाङको बुद्धि नै छैन, के के भन्छ के के गर्छ, सुरेन्द्र केसीको बुद्धि छैन आदि इत्यादि पनि भनिरहनुहुन्छ उहाँ। यो राष्ट्र भने बन्छ बिग्रिन्छ आदि इत्यादि नयाँ बन्छ भनेर वाहियात राष्ट्रघाती जहर ओकल्नु भएको छ। उहाँले पत्रकारलाई पनि तिमी भन्ने जथाभावी दुर्व्यवहार गर्ने त्यो गरिरहनु भएको छ। त्यसकारण यो टिम्किनु हुँदैन कि आफ्नो हैसियत भुल्नु हुँदैन। म भन्छु जसले मेहनत नगरिकन फोसामा पद पाएको छ नि, इभन म रुबी कुमारी ठाकुरलाई पनि भन्छु, तपाईँले त कुनै पनि मेहनत नगरिकन यो ठुलो पद प्राप्त गर्नुभएको छ। त्यस कारणले गर्दाखेरि तपाईँले यो प्राप्त गरेको पदबाट तपाईँ टिम्किनुभयो भने तपाईँको दुर्घटना निश्चित छ। त्यही भएर भनिन्छ नि, उपकारी गुणी व्यक्ति निहुरिन्छ निरन्तर, फलेको वृक्ष हेर नझुकेको कहाँ छ र, यो लटरम्मो फलेको फल झुक्छ। त्यही भएर मैले भनेको कुरा के हो भने आफ्नो हैसियत भुल्नु हुँदैन। आशिकाले पनि आफ्नो ग्राउन्ड भुल्नु हुँदैन। उनी कौन सा पढे लेखेको मान्छे हो, अब मने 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 बाख्रा मलाई भोट they है भन्ने, अनि यो गृहमन्त्रीले तपाईँको उसलाई भोट माग्दै हिँडेका थिए पुतलालाई। त्यसकारण उनीहरूको हैसियत लियाकत अनुसार जे गरेको त्यो टिट फर ट्याट हो। त्यस कारणले गर्दाखेरि सायद अब उनको त्यो स्टन्ट पनि ज्यादा भएको छ। अन्तिममा म यही भन्छु कि स्ट्रेट अफ होर्मुजको जुन जलडमरू खुलेको छ, जलनाका, अचम्म लाग्छ विश्व बजारमा
खुलिसकेको छैन होला, खुलिसकेको छैन।
अब खुल्दैछ, विश्व बजारमा तेलको मूल्य घट्दैछ, नेपालमा चाहिँ 65 रुपियाँ बढेछ। यो के ज्यादती हो? यो के ज्यादती हो? अनि त्यसपछि 61 रुपियाँ त हामीले अनेक कर तिर्छौँ भनेपछि नेपालमा महँगी अचाक्ली बढेको छ, भ्रष्टाचार बढेको छ, गरिबी बढेको छ। म हर्क साम्पाङज्यूलाई दुई विषय अब सदनमा जोडका तोडका साथ उठाउन हर्क साम्पाङ र उहाँको टिमलाई भन्छु। नेकपा एमाले त उठाइसकेका छ। तपाईँहरूले एउटा यो दुईजना सृजन लिम्बू र उनको भाइ कठैबाट उनको आमा अहिले लन्डनमा आफ्ना छोराहरूको बाटो हेरिरहेकी थिइन्, निसन्तान हुने गरी छुरा दागेको घटनालाई लिएर फाँसीको मुलुकी ऐनमा संशोधन गरेर फाँसीको कानुन पनि माग गर्नु पर्यो। एउटा कुरो जघन्य हिंसा र अपराध गर्नेमाथि। अर्को चाहिँ तपाईँले जुन ढङ्गले अहिले देशमा खेलोमेलो भइरहेको छ, भ्रष्टाचार भएको छ, विकृति भएको छ, महँगी बढेको छ, राष्ट्रघात भएको छ, यो विषयमा पनि सिरियसली तपाईँहरूले इस्यु उठाउनु पर्यो। र जहाँसम्म अहिले अल्पकालीन युद्धविराम भएको छ, सिज फायर भएको छ, यसबाट विश्व राजनीति प्याराडाइम सिफ्टमा जाओस्, न्यू ग्लोबल अर्डरतर्फ जाला। र नेपालमा अहिले जसरी 25% रेमिटेन्स घटेको छ गत फागुन यता, जसरी गरिबी प्रतिशतको दरले बढेको छ, जसरी ठगी धेरै नै भएको छ, अपराध भएको छ, हिंसा पछिल्लो समय डरलाग्दो कुरो के छ भने खास गरी राजसपाले जितिसकेपछि युवाहरूले जे गरे नि हुन्छ भनेर हिंसाको ग्राफ वात्तै बढेको छ। यो कुरा न्यूनीकरण गर्न र भू राजनीति बुझेको संवेदनशील व्यक्तिलाई नै अगाडि बढाउनुपर्छ। जस्तो श्रम मन्त्रीको बर्खास्तगी भयो, त्यो ठिक भयो, तर अब श्रम मन्त्री को बन्नु नि भन्ने कुरामा नातावाद कृपावाद होइन, योग्यतम मान्छेलाई लानु पर्यो, right man in right place. हुन त केही डेढ अक्कलीहरूले हर्क साम्पाङको अहिलेको स्टेप भनेको खाली रहेको श्रम मन्त्रीमा हनुमान जम्प मार्ने हो भन्छन्। I don't think so, मलाई त्यस्तो लाग्दैन। हर्क साम्पाङले पदको लागि रियाल चुहाउँदैनन्। उनले चाहेको भए त शक्तिशाली उप प्रधानमन्त्री गृहमन्त्री भइहाल्थे नि, यो ठुलो कुरो होइन। त्यसरी जानु पनि हुँदैन वा जानु पनि हुन्न। एउटा एकदमै राम्रो उचित किसिमको भूमिका सहितको सशक्त प्रतिपक्षको आवाजको लागि रामबहादुर थापा बादल नेकपा एमालेको संसदीय दलको नेता र हर्क साम्पाङजीहरूको जुगलबन्दी आवश्यक छ। म यही भन्छु। Thank you.